ओके, मैले छिटै नै एउटा रिलिज गर्ने प्लान गरिरहेको छु है।
लकी सुन्न पाउने।
यदि म बादल भए उडेर तिमीलाई अँगाल्ने थिएँ। कस्तो गाह्रो भयो कि मलाई पछिसम्म। म एकदम खुसी पनि हुन खोजिरहेको थिएँ, गीत पनि गाइरहेको थिएँ, तर पनि सकेन कि त्यो खुल्नै सकेन त्यो टाइम। दिनभरि त्यस्तै भएको थियो मलाई। घर आएँ, घरमा पनि ड्राइभ गर्दै थिएँ, रुँदै ड्राइभ गर्दै घर गएको।
बिहे कहिले भनेर कोही हुनुहुन्छ त्यस्तो स्पेसल?
भनिरहनुहुन्छ त्यो एउटा एक किसिमको मलाई सबैले जिस्काउने, यो इरिटेट हुन्छ भन्ने थाहा छ सबैलाई। अनि त्यो एउटा जिस्काउने काइन्ड अफ त्यो बानी नै छ धेरैजनाको। मेरो लागि एकदमै मेमोरेबल स्पेसल मोमेन्ट हो, त्यही भएर मैले त्यो स्पेसल लेहेङ्गा लगाएको थिएँ। I think बिहा भनेको एकदम स्पेसल ओकेजन हो। So of course it's like हामीले क्याजुअली किन्ने लुगाहरूभन्दा त maybe it's little expensive. Eyeliner लगाएर आयो, यो कस्तो नक्कली, अनि मेरो ड्याडीले ल्याइदिनु, तिम्रो ड्याडीले आइलाइनर ल्याइदिनु भएको भन्ने।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। र अहिले चर्चा छ बुटिकहरूको र हामी अहिले स्वर्णिम बुटिकको ओपनिङ आज होइन, ओपनिङमा छौँ र हामीले एकदम ब्युटिफुल लेडीलाई भेटेका छौँ। ड्रेसहरूमा पनि एकदम कन्सियस हुनुहुन्छ उहाँ र उहाँको ड्रेसअप एकदमै मन पराइराख्नु भएको छ र अहिले एकदमै चर्चामा रहेको रियालिटी सो नेपाल आइडल सिजन 2मा पनि तपाईँहरूले मन पराइराख्नु भएको जज हुनुहुन्छ इन्दिराजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ इन्दिराजी।
Thank you. सन्चै हुनुहुन्छ?
एकदमै।
फेरि भेट भयो हाम्रो।
पहिला एकदम चर्चा गीतले पनि पाएको र्यालीमै rally.
Thank you so much. तपाईँ मेरो अफिस आउनुभएको थियो। Thank you.
Office आएको थिएँ र
मैले चिया बनाएर खुवाएको थिएँ।
खाइ कि खाएन?
मेरो अफिसमा प्रायः म आफ्नै हातले चिया बनाएर खुवाइरहेको हुन्छु है।
त्यसपछि अब अहिले गीतहरू कुनै त्यस्तै हुन्छ नि चर्चा बटुल्ने खालको गीतहरू कुनै सोच्नु भएको छ कि के छ?
या, I think छिटै नै आउँदैछ, किनभने म अब नेपाल आइडलबाट फ्री हुँदैछु। So I have a lot of new kind of songs in my pocket. So छिटै छिटै रिलिज गर्छु, एकदम तयारीमा छु।
ओके, हामी बुटिकको ओपनिङमा छौँ र आज हजुर आउनु भएको छ, के छ बुटिकहरूबाट कतिको हुन्छ नि ड्रेसहरू लाने गर्नु भएको छ?
हामी त we go hand in hand भन्छु म, किनभने जब यो बिजनेसमा चाहिँ ओकेजन अनुसारको if you have a wonderful outfit, होइन, त्यसले चाहिँ त्यो माहौल नै अथवा तपाईँको कन्फिडेन्सलाई नै यसरी बुस्ट गर्छ। अनि when you just walk in you can make a statement or like heads can turn, oh wow यो कुन लुगा होला, अनि अफकोर्स आम वेयरिङ स्वर्णिम्स भन्न पायो। सो या डे टु डे लाइफमा अनि specially we women we know value of a dress, a good dress.
Okay, अहिले त झन् बिहेको त्यो हुन्छ नि माहौल नै बिहेको छ होइन, कतिको बिहेमा इन्भिटेसनहरू आइरहेछ, ड्रेसहरू कतिको किन्नु परिरहेछ या बुटिकहरूबाट लिएर जानुभएको छ?
म भ्याएसम्म जान्छु, एकदम जानुपर्छ। बिहा भनेको कसैको लाइफको एउटा मेमोरेबल मोमेन्ट हो, एउटा ठुलो मोमेन्ट, मान्छेले बिग डे भन्छ होइन। सो कसैको बिग डेमा चाहिँ yeah of course you have to go, आफ्नो कङ्ग्रेचुलेट गर्नुपर्छ, उहाँलाई स्पेसल फिल हुन्छ इन्भाइट गऱ्यो अनि गयो भने। Yeah of course I try my best to go. म काठमाडौँमा छु भने अफकोर्स नजिकैको लोकेसन छ भने म जान्छु, हजुर भ्याउँछ भने।
हजुरको चाहिँ त्यो बिग डे कहिले आउँदैछ?
त्यो I don't know, like maybe छिटै नै होला, or maybe like can take years, no idea.
हुन त होइन, यस्तो हुन्छ कि तपाईँको धेरै फ्यान्स एकदम चित्त दुखाउनेवाला हुनुहुन्छ तपाईँको बिग डेमा होइन, त्यो हुनसक्छ र धेरैजनालाई रुवाउनु पनि हुनेछ होला, तर पनि हामी आतुर छौँ कि धेरैजनाले भन्नुहुन्छ होला होइन बिहे कहिले भनेर, कोही हुनुहुन्छ त्यस्तो स्पेसल?
भनिरहनुहुन्छ त्यो एउटा एक किसिमको मलाई सबैले जिस्काउने, यो इरिटेट हुन्छ भन्ने थाहा छ सबैलाई। अनि त्यो एउटा जिस्काउने काइन्ड अफ त्यो बानी नै छ धेरैजनाको। अनि
कोसँग चाहिँ जिस्काउनुहुन्छ? जिस्काउँदा चाहिँ हुन्छ नि नाम लिएर जिस्काइ।
यो लाइक सबैजनाले नो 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 त्यस्तो नाम लिएर त जिस्काउँदैन है, सबैले कहिले बिहा गर्छ भन्छ, तर you never know, it's like destined भन्छ। सो हेरौँ।
कतिको एक्सपेन्सिभ ड्रेसहरू छ स्वर्णिममा आउनु भएको छ, यहाँको ड्रेसहरू कतिको रिजनेबल छ कि के छ?
Yeah, definitely if you like तपाईँले स्पेसल फिल गर्नुहुन्छ भने त उहाँकै लुगा लाउनुपर्छ, किनभने स्पेसल नै छ, एउटा एकदम एउटा स्टेटमेन्ट नै दिने खालको लुगाहरू हुन्छ उहाँको। म आफैले पनि कति लुगाहरू लाइक मेरो त राम्रो एउटा मेमोरेबल मोमेन्ट छ। म नेपाल आइडल सिजन 1मा चाहिँ मेरो बर्थडेको दिनमा मैले स्वर्णिम उहाँको डिजाइन लगाएको थिएँ, एउटा लेहेङ्गा थियो। अनि हामीले केक चाहिँ त्यो ठुलो केक थियो हुन्छ नि, त्यही सेटमै काटेको थियौँ। सो मेरो लागि एकदमै मेमोरेबल स्पेसल मोमेन्ट हो, त्यही भएर मैले त्यो स्पेसल लेहेङ्गा लगाएको थिएँ। I think बिहा भनेको एकदम स्पेसल ओकेजन हो। So of course it's like हामीले क्याजुअली किन्ने लुगाहरूभन्दा त मेबी it's little expensive, तर I think she has everything, like she has something for everybody. सबैजनाको लागि तपाईँको आफ्नो प्राइस रेन्ज भन्नुभयो भने उहाँले मजाले डिजाइन गरिदिन सक्नुहुन्छ। अनि she is very very talented, very very humble, एकदमै माया गर्ने, एकदम वेलकमिङ नेचरको हुनुहुन्छ। अनि त्यही भएर पनि I think कुपनडोलबाट फेरि उहाँले यसरी यो यतातिर ब्रान्च पनि खोल्नु भएको छ। So as a business woman पनि सी is very successful. उहाँबाट धेरै हामी सिक्न पनि सक्छौँ। Yeah, so many good things to say about her. हजुर
एउटा सेलिब्रेटी भइसकेपछि होइन ड्रेसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, गसिपहरू आइहाल्छ यत्तिकै हुने बित्तिकै।
हजुर।
हुन त आफू राम्रै भएर गइरहेको छु भने पनि काहीँ न काहीँ गसिप सुन्नुपर्छ। हजुरलाई चाहिँ त्यो कतिको प्रब्लम हुन्छ ड्रेस म्यानेज गर्न हुन्छ नि, ला भोलि यहाँ जानु छ, अब यसरी कहाँ गएर ड्रेस म्यानेज गर्ने भनेर भएको छ त्यस्तो?
त्यस्तो म्याल फङ्सन भनेर अहिलेसम्म भएको छैन। कहिलेकाहीँ या अफकोर्स तपाईँको ओकेजन एक्ज्याक्टली क्लियर भएन भने मेबी तपाईँको के ओकेजन हो, किनभने ओकेजन अनुसारको लुगा लाउनुपर्छ हेर्नुहोस्, किनभने हामीले त्यो कल्चर चाहिँ बसाल्नुपर्छ, जहाँ जस्तो ओकेजन हो त्यस्तै लुगा लगाएर जानु चाहिँ पर्छ। कहिलेकाहीँ त्यो चिजहरू मिस हुनसक्छ, तर त्यसको लागि चाहिँ I go for semi formals, जुन चाहिँ फर्मल इभेन्टमा पनि हुन्छ, हल्का क्याजुअल इभेन्टमा पनि हुन्छ, तपाईँको day to day office wear जस्तो पनि भयो, अरू इन्टरभ्युजलाई पनि हुन्छ, सबै चिजलाई हुन्छ। So I try to go for semi formal, clever idea, everybody should try that.
मलाई तपाईँसँग गफ गर्दै गर्दा हुन्छ नि पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो होला त्यो इन्दिराजी हुन्छ नि, जब सेलिब्रेटी भयो सबैले चिन्न थाल्यो त्यति बेला सबै कुरामा कन्सियस भइन्छ होइन, ड्रेस मेकअपदेखि लिएर सबै। त्योभन्दा अगाडि मान्छेहरूले चिन्नुभन्दा अगाडि कस्तो खालको हुनुहुन्थ्यो? टम बोइस खालको त हुनुहुन्थेन नि?
I had a very short hair, एकदम छोटो कपाल, मैले धेरै पछि कपाल काटेको, एकदम छोटो बनाएको थियो। अनि जहिले बाहिर कुदिरहने, एकदम घरमै धेरै नबस्ने, खेलकुदमा एकदमै अघि, पुरा त्यो बाल मन्दिर थियो घरबाट नजिकै, एकदमै खेल्ने कुद्ने। अनि मम्मीहरूलाई जहिले पनि फ्रकहरू जिन्सहरू त्यस्तोहरू लगाइदिने। अनि हल्का सानो बेलामा पनि कहिलेकाहीँ कुर्ता सुरुवाल लाउनु मन लाग्ने, लाइक त्यो सललाई यसरी पिनअप गरेर हुन्छ नि त्यो सल, अनि त्यो लिक्विड आइलाइनर लाउन मन लाग्ने। अनि my dad was like एकदमै लिबरल खालको, के भनौँ, सानै उमेरमा पनि आइलाइनर ल्याइदिने, अनि आइलाइनर लगाएर आयो भने यो कस्तो नक्कली, अनि मेरो ड्याडीले ल्याइदिनु, तिम्रो ड्याडीले आइलाइनर ल्याइदिनु भएको भन्ने। सो हाम्रो ठाउँमा एकदम सरप्राइज हुन्थ्यो कि उनीहरू। सो मेरो ड्याड पनि एकदमै लाइक लुगासुगा लगाएर हिँड्नुपर्छ। सो या, तर म चाहिँ त्यति धेरै छैन, I think like ठिकठाक नै छु।
टिकटक परेर होइन, टक टक त्यो भन्न मिल्दैन, अहिले आएर चाहिँ त्यो भन्न त मिल्दै मिल्दैन। ओके, नेपाल आइडलकै कुरा गरौँ, हामी अन्तिम अन्तिममा पनि छौँ होइन। नेपाल आइडलमा धेरैजना हुन्छ नि बाहिरिँदै गर्दा सबैजनालाई रुवाउँदै जानु भएको छ कि जजहरू मात्रै होइन, हामी अडियन्स जति पनि छौँ होइन। हजुरलाई चाहिँ त्यहीँ बसेर झन् त्यत्रो समयसम्म सँगै बसेको, गीत सुनिराखेको, माया गरेको, आफ्नो बच्चा जस्तो मानेर माया गर्नुहुन्छ तपाईँहरूले होइन, जाँदाखेरि कस्तो हुन्छ?
पार्ट अफ the so हेर्नु न, अब त्यो अडिसनमा वाओ यस्तो राम्रो सिङ्गर भेटाउँदा जुन खुसी थियो, जाँदाखेरि स्याड त हुन्छ नै। I think audience पनि किन इमोसनल्ली टच्ड हुनुभयो भने किनभने उहाँहरूले एउटा व्यक्तिको हुन्छ नि ग्रास लेभलबाट प्रोग्रेस हुँदै राम्रो गर्दै त्यहाँसम्म पुगेको। अनि हामीले जहिले पनि याद गरौँ, हामीलाई कुनै मान्छेले ग्रासबाट मेहनत गर्दै राम्रो गरेको हामीलाई एकदम मनपर्छ कि, किनभने हामीले उसँग रिलेट गर्न सक्छौँ, किनभने हामीले हाम्रो लागि जहिले पनि राम्रो होस् नै चाहन्छौँ। म आज जस्तो छु, म एक हप्तापछि अझ बेटर मान्छे बन्नु, अथवा तपाईँलाई पनि त्यस्तो लाग्ला नेक्स्ट इयरमा अझ बेटर बन्नु, मेरो करियरमा राम्रो गरौँ, like we always want to be the best versions of our selves. अनि जहिले पनि ग्रो गर्न चाहन्छु। सो त्यो प्रत्यक्ष आँखा अगाडि देख्दाखेरि त्यो खुसी पनि हुने हो, तर रुन त अफकोर्स मन लाग्छ, यत्रो सँगै लामो यात्रा, अडियन्स पनि त्यही हिसाबले हेरिरहनु भएको छ, कनेक्टेड हुनुहुन्छ, त्यो पाउँछ पनि कि रुनु पनि पर्छ पनि जस्तो लाग्छ मलाई। मनमा छ like let it go. अनि I think यो रियालिटी सो भन्छ, रियल नै होला, तर real as in it's like part of your life जस्तो भइसक्यो कि फर फ्यु मन्थ्स त्यो तपाईँको लाइफको एउटा पार्ट बन्छ कि त्यो सो। अनि it's more than a reality show भन्छु कि मलाई, मेरो लागि अनि त्यही अडियन्सको लागि पनि त्यही भएर होला they are like so emotional. अनि yeah, of course you should cry, you should support, you should laugh, सबै गर्नुपर्छ होइन। End of the day feeling चाहिँ गर्नुपर्छ अनि एक्सप्रेस चाहिँ गर्नुपर्छ आफूलाई अफकोर्स।
Real feeling त्यही एक्सप्रेस गर्ने कुरा भन्दा भन्दै अमितजीले गीत गाउँदाखेरि हजुर रुनु भएको थियो, एकदमै चर्चा चुल्याएको थियो होइन। पछि भाइसँग कुरा भयो त्यो त्यति बेला रोएपछि?
तर कस्तो हाम्रो फ्यामिली मेम्बरमा we have a telepathic connection के। टेलिपेथी भन्नाले तपाईँले मेरो बारेमा सोच्नुभयो कुनै ठाउँमा भने मलाई यता थाहा हुने अथवा कनेक्ट हुने कि।
कनेक्ट
सो मलाई जुन दिन त्यो सुटिङ चलिरहेको थियो, उता बाहिर छ उनीहरू होइन, अनि म आएँ अनि रोएँ कि एकदमै कस्तो गाह्रो भयो कि मलाई पछिसम्म। म एकदम खुसी पनि हुन खोजिरहेको थिएँ, गीत पनि गाइरहेको थिएँ, तर पनि सकेन कि त्यो खुल्नै सकेन त्यो टाइम, दिनभरि त्यस्तै भएको थियो मलाई। घर आएँ, घरमा पनि ड्राइभ गर्दै थिएँ, रुँदै ड्राइभ गर्दै घर गएको, मम ड्याडसँग त्यसरी नै कुरा गरेँ। अनि पछि त नेक्स्ट मर्निङ एकदम टाउको दुखेको थियो, सुतेँ। नेक्स्ट मर्निङ त कति धेरै मेसेजेसहरू आइरहेको रहेछ कि मलाई, जबकि त्यो सो अन एयर पनि भएको छैन, केही पनि भएको छैन होइन। अनि राति नै उनीहरूलाई के धेरै दिन भयो, कहाँ छौ तिमी, कस्तो सपना देखेँ, कस्तो मेसेजेसहरू आइरहेको कि। अनि म त दङ्ग परेँ। अनि अँ हेर्न यस्तो यस्तो भयो। अनि पछि भाइले पनि हेराएर रहेछ, उसलाई पनि नराम्रो लागेछ, ऊ पनि रोएछ, सबैजना रोएछन्। परासी गएको दसैँमा यति गाली खायो, किन रोएको त्यसरी भन्दै थियो सबैले।
त्यो माया हो नि होइन, माया निस्केको।
सो या पछि भाइले म्यासेज पनि पठायो, त्यो म्यासेज आइडलमै हालिदिइरहेको थियो स्क्रिनमै कि। I was like surprise yeah. So
यस्तै हो भने
थाम्नै सकेन हेर्नु न, इभन the
होइन, त्यो त छोडिदिनुपर्छ सबै कुरा होइन। अहिले पनि इमोसनल हुनुभयो होइन?
होइन होइन, ठिक छु, अहिले त ठिक छु।
ओके, अब जति पनि नेपाल आइडलमा अब हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, एकदमै माया पाएर बसिराख्नु भएको छ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ र उहाँहरूलाई फलो गर्ने हाम्रो अडियन्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
Thank you for all the love. उहाँहरूको मेहनतलाई पनि एकदमै सपोर्ट गरिदिनु भएको छ। I think हामीले एउटा नर्मल एउटा एन्टरटेनमेन्ट सो, फ्रेन्चाइज सो हो भन्ने हिसाबले सुरु गऱ्यौँ होला, तर यो यसरी सबैजनाको मन मनमा पुग्न सफल हुन्छ भन्ने हामीले सोचेका थिएनौँ। मैले के भन्नु र अडियन्सले नै I think हामीले एक्सपेक्ट गरेको भन्दा धेरै दिनुभएको छ। Of course there were criticisms पनि थियो, तर we always welcome constructive criticism. तर अब त बायस्ड क्रिटिसिजम त जेमा पनि आउँछ, वी त्यसलाई चाहिँ हामीले
होइन, यो कुरामा चाहिँ म के भन्नु, मान्छेले भगवान्लाई त गाली गर्छन् होइन, मान्छे
ठ्याक्क एक्ज्याक्टली हाम्रो जुन यो साउथ एसिया फ्रीमेन्टलको हेर्ने साउथ एसियाबाट आउनुभएको एउटा डिरेक्टर हुनुहुन्थ्यो कि, जसले साउथ एसियाको सबै आइडलहरू हेर्नुहुन्छ, उहाँले पनि ठ्याक्क यही लाइन भन्नुभएको थियो, सर हेर्नु न यति धेरै क्रिटिसिजम आयो, यस्तो यस्तो भयो भन्दाखेरि मान्छेले भगवान्लाई त गाली गर्छन्, तिमीले हेरेको छैन।
होइन, त्यो त झन् हजुरले फिल गर्नुहुन्छ होला, कति धेरै इन्टरभ्यू दिनुहुन्छ, सङहरू आउँछ, अनि नेपाल आइडलकै जज हुँदा पनि कमेन्टहरू आउँछ होला, कति पोजिटिभ, यति माया भरिएको हुन्छ, कसैले नराम्रोसँग गाली गरेर हुन्छ होइन, हामीले राम्रो कुरा
हो, सो मान्छेले भगवान्लाई त छोड्दैनन्, यो हामी त के हो र, हामी त we are like humans भन्नुभएको कि नि। It really touched me कि एकदम मलाई स्ट्रेन्थ दिएको थियो त्यो चिजले। ठ्याक्क तपाईँले पनि भन्नुभयो सिजन वानमा चाहिँ एउटा कन्भर्सेसन भएको थियो कि मेरो, या त्यो त छँदैछ, तर our ears are always open, like मान्छेको रिभ्यूहरू चाहिँ हामी जहिले पनि लिन्छौँ, तर पोजिटिभनेसले चाहिँ जितिरहेछ अहिलेसम्म, त्यही भएर नै हामी काम गर्न सकिरहेको छौँ।
हो हो एकदम लिने नै पोजिटिभ भन्ने एनर्जी त होइन।
हजुर हजुर।
अन्तिममा मलाई हुन त भनौँ कि नभनौँ भयो होइन, मान्छेले अब जहाँ भेट्यो त्यहीँ गीत गाउन लगाउने यताउता त्यो राम्रो पनि होइन होला। तपाईँलाई मन छ भने हाम्रो अडियन्सको लागि एउटा कुनै पनि तपाईँकै सङ गाइदिन सक्नुहुन्छ?
ओके, मैले छिटै नै एउटा रिलिज गर्ने प्लान गरिरहेको छु है।
के सुन्न पाउने।
यदि म बादल भए उडेर तिमीलाई अँगाल्ने थिएँ, न्यानोपनको आभासभित्र सधैँ तिमीलाई सँगाल्ने थिएँ। म उड्न चाहन्छु, म हाँस्न चाहन्छु, पङ्ख फिजाई अँगाल्न चाहन्छु। म जहाँ तिमी त्यहीँ पुग्नेछु म। Thank you. अलि लो स्केलमा छ। Thank you.
घाँटीमा नि प्रब्लम आयो गाउँदा गाउँदै होइन, गाह्रो भयो।
नवरजी मिठाई खाएर।
ए ओके, अहिलेसम्म जति माया पाउनु भएको छ त्यो अझै डबल हुँदै जाओस् होइन, शुभकामना छ। यो गीत पनि पहिलाको जस्तै हिट हुनेछ।
Thank you,
Thank you so much.
thank you so much. Thank you, thank you.